दर्शकवृन्द नमस्कार, हाम्रो दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामीहरू चर्चा परिचर्चा गरिरहेका छौँ 2083 सालको राशिफलको विषयमा र पालो रहेको छ वृष राशिको। विशेष गरी न्वारनको नाम राख्दै गर्दा, नामाकरण संस्कार गर्दै गर्दा यदि यहाँहरूको नाम इ, उ, ए, ओ, वा, वी, वु, वे, बो यी अक्षरहरूबाट यहाँहरूको नाम रहेको छ अथवा नाम उठेको छ भने यहाँहरूको हुनेछ वृष राशि। अब समग्रमा वृष राशिका लागि 2083 साल के कस्तो व्यतीत हुन्छ त भन्ने विषयमा 2083 साल वृष राशिका लागि राम्रो र प्रगतिशील समय रहनेछ। विशेष गरी बृहस्पति गुरुको अनुकूल प्रभावले आर्थिक उन्नति, परिवार वृद्धि र नयाँ अवसरहरू खुल्नेछ। गुरु र शनि दुवैले समर्थन गर्दा लामो समयदेखि अल्झिएका कामहरू, रोकिएका कामहरू पुरा हुनेछन्। वर्षको पहिलो आधा वैशाखदेखि असोज कार्तिकसम्ममा केही उतार चढाव हुन सक्नेछन्, तर दोस्रो आधामा स्थिरता र सफलता बढ्नेछ। यो परिवर्तनको वर्ष मानिएको छ। नयाँ काम, नयाँ आयस्रोत र आत्मनिर्भरता बढ्ने योग देखिन्छ। तर राहु केतुको प्रभावले केही अनावश्यक झन्झट वा छोटो बाटो अपनाउँदा समस्याहरू निम्तिन सक्छन्। त्यसैले धैर्य र सावधानी अपनाउनुहोला। अब कुरा गरौँ आर्थिक स्थिति र करियरको विषयमा। आर्थिक प्रगति वर्षको सुरुदेखि नै अत्यन्तै राम्रो आर्थिक अवस्था रहनेछ। विदेश सम्बन्धित व्यवसाय, पशुपालन, निर्यात, आयात आदिबाट ठुलो लाभ हुन सक्नेछ। नयाँ आय स्रोतहरू बढ्नेछन्। लगानीबाट फाइदा र सम्मानजनक आय बढ्नेछ। अब करियर जागिरमा पदोन्नति वा नयाँ जिम्मेवारीको योग रहेको छ। व्यापारमा नयाँ सुरुवात राम्रो रहनेछ, तर कर्जा अथवा ऋण लिनु पर्यो भने अत्यन्तै सोचेर मात्रै प्रयोग गर्नुहोला। कार्यस्थलमा अनुकूल वातावरण रहनेछ, तर अनावश्यक झगडाहरू हुन सक्नेछन्। निर्णय लिनु अघि भने छोटो छलफल गरेर अथवा सोचेर मात्रै निर्णयहरू गर्नुहोला। अब परिवार, प्रेम र वैवाहिक जीवनको विषयमा कुरा गर्नुपर्दा परिवार बढ्ने, सन्तान वा सदस्यहरू थपिने योग छन्। शुभ कार्यहरू, विवाह, घर निर्माण आदिहरू हुन सक्नेछन्। प्रेम सम्बन्ध बलियो बन्नेछ, तर श्रावणमा पुरानो सम्बन्धमा समस्याहरू आउन सक्नेछन्। वैवाहिक जीवन सुखमय रहनेछ, तर घरेलु मुद्दाहरूबाट वाद विवाद बढ्न सक्नेछन्। विशेष गरी संवादको शक्तिहरू प्रयोग गर्नुहोला र समाजमा मान सम्मान र मित्रताहरू बढ्नेछ। स्वास्थ्यको कुरा गर्नुपर्दा समग्रमा स्वास्थ्य राम्रो रहनेछ, तर असारदेखि कार्तिकसम्म सामान्य समस्याहरू आइलाग्नेछन्, जस्तै पाचन, खुट्टा दुखाइ, मानसिक तनाव या अन्य केही चिजहरू हुन सक्नेछन्। पहिलो आधा वर्षमा राहु केतुले स्वास्थ्यमा समस्याहरू लिएर आए पनि पेट सम्बन्धित रोगहरूबाट बच्नका लागि खानपानलाई विशेष नियन्त्रणमा राख्नुहोस्। पुस र माघ महिनामा स्वास्थ्यप्रति सचेत रहनु र नियमित व्यायाम गर्नुहोला। अब शिक्षा र यात्राको विषयमा गर्नुपर्दा उच्च शिक्षा र प्रतियोगी परीक्षामा सफलताहरू मिल्न सक्नेछन्। मङ्सिर चैत्रमा लामो दूरीको यात्राहरू रहनेछ, विशेष गरी वैदेशिक यात्राहरू पनि बन्न सक्नेछन्। र यहाँहरूले यदि कुनै काम गर्दै आउनुभएको छ अथवा कतै स्थानान्तरण हुन खोजिराख्नु भएको छ भने जेठ महिनामा स्थान परिवर्तन हुन सक्ने सम्भावना प्रबल रहन्छ। राजनीति वा सामाजिक क्षेत्रमा नयाँ अभियानमा लाग्दा सफलता प्राप्त हुन सक्नेछन्। अब समग्रमा शुभ महिना श्रावण, जहाँ धन प्रेम बढ्न सक्नेछन्। कार्तिक महिनामा शत्रुनाश हुन सक्नेछन्। फाल्गुन महिनामा सुख लाभ हुन सक्नेछ र केही चुनौतीपूर्ण भनेको असार, विशेष गरी खर्च या तनाव बढ्न सक्नेछ। भाद्र महिनामा बदनामी अथवा केही अपजसहरू, सङ्कटहरू आइलाग्न सक्नेछन्। असोज महिनामा आर्थिक मानसिक तनाव वा पुस माघको समयमा केही स्वास्थ्य सम्बन्धित समस्याहरू देखा पर्न सक्नेछन्। समग्रमा सोच्दै गर्दै आएका कामहरूमा केही विघ्नहरू परिरहेका छन् भने यहाँहरूले दिन सुरु गर्दा माता भगवती अथवा लक्ष्मीको सम्झना गरेर, स्मरण गरेर अथवा पूजा गरेर दिन सुरुवात गर्नुहोला। त्यसै गरी शुक्रबार शिवजी वा लक्ष्मीलाई सेतो फुल या खीर चढाउने काम गर्नुहोला। चराहरूलाई दाना खुवाउने काम गर्नुहोला र विशेष गरी श्री सूक्त पाठ गर्ने गर्नुहोला र भगवान शिवजीको विशेष गरी आराधना गर्ने गर्नुहोला। यसो गर्नाले या स्वास्थ्यमा होस् अथवा वैदेशिक यात्रामा होस् अथवा व्यापारमा होस् अथवा पेसामा होस्, कुनै प्रकारका समस्याहरू रहेका छन् भने समस्याहरू टर्नेछन्। र समग्रमा 2083 सालको लागि वृष राशिका मानिसहरूको लागि उन्नति र स्थिरताको वर्ष मानिएको छ। धैर्य र सावधानीले चुनौतीहरूलाई पार गर्न सकिनेछ। मेहनत गर्नुहोस्, पक्कै पनि ग्रहहरूले साथ दिनेछन्। र सरसर्ती हेर्नुपर्दा वृष राशिका लागि वैशाख महिनामा धनक्षय, सुख र लाभ प्राप्त हुनेछ। ज्येष्ठ महिनामा यात्रा, दुःख र लाभ हुनेछ। असाढ महिनामा सुख प्राप्ति र व्यय हुनेछ। श्रावण महिनामा धनप्राप्ति, आँखा सम्बन्धित समस्या र विभिन्न सुखभोगहरू प्राप्त हुनेछन्। भाद्र महिनामा मानहानि, खर्च, विद्या र सन्तान सुख प्राप्त हुनेछ।
असोज महिनामा दीनता, स्त्री प्राप्ति र शत्रुहरूबाट भय प्राप्त हुनेछ। कार्तिक महिनामा शत्रु पराजय, घरमा तथा विशेष गरी परिवारमा मातृकष्ट रहन सक्नेछन्। मङ्सिर महिनामा यात्रा, शत्रु भय, कष्ट प्राप्त हुनेछ। पौष महिनामा शरीरमा रोग, धनक्षय र यात्राका सम्भावनाहरू रहेका छन्। माघ महिनामा पापबुद्धि, रोग भय र शोक रहनेछ। फाल्गुन महिनामा कर्मसिद्धि, अस्वस्थता र विपत्ति प्राप्त हुनेछन्। चैत्र महिनामा सुख, रोग भय र धर्मलाभ प्राप्त हुनेछ। समग्रमा यहाँहरूलाई राशिफलले राम्रो बताए पनि नराम्रो बताए पनि यहाँहरूले शुभ कर्म गर्नुभयो भने शुभ फल र अशुभ कर्म गर्नुभयो भने अशुभ फल प्राप्त हुनेछन्। विशेष गरी वृष राशिका व्यक्तिहरूको लागि स्वामी रहेको छ शुक्र, त्यसै गरी रत्न रहेको छ हिरा र शुभ रङ रहेको छ सेतो। यसरी यहाँहरूले कुनै पनि कार्य गर्दै गर्दा सेतो रुमाल या थोरै एउटा सेतो कपडा अथवा सेतो सल मात्रै लगाएर भए पनि कुनै नयाँ काम अथवा कतै यात्रा गर्नुभयो भने त्यसरी राख्नाले शुभ फलहरू प्राप्त हुनेछन्। र समग्रमा यो 83 साल यहाँहरूको अत्यन्तै मङ्गलमय रहोस् भन्ने शुभकामना व्यक्त गर्दै सबैलाई जय श्री राधे, जय श्री कृष्ण।